सम्पन्न बागमती सभ्यता केन्द्र र उपत्यका विकास प्राधिकरणको टोखा नगरपालिकालाई आग्रह र अनुरोध विगत केही समयदेखि थियो नै। अब यो रोड बसपारदेखि यो साङ्ले खोला हुँदै यदि नयाँ जुन साङ्ला र झोरसम्म बाटो छिचल्न सकेको खण्डमा र मनोहरतीर्थदेखि बुढानीलकण्ठसम्म छिचल्न सकेको खण्डमा टोखा नगरपालिका लगायत उत्तर भेगको एउटा मुख्य बाटोको रूपमा विकास हुन सक्ने सम्भावना, यो लाइफलाइनको बाटोको रूपमा पनि यसलाई रूपान्तरण गर्न सक्ने र अहिले अत्यन्त बस्ती विकासको कारणले गर्दाखेरि यातायात असहज छ हैन, अत्यन्त जाम छ। यसलाई पनि यो बाटो निर्माण गर्न सकेको खण्डमा ठुलो राहत मिल्न सक्ने सन्दर्भमा टोखा नगरपालिकाको तर्फबाट आम करिडोरमा बस्ने जसले अतिक्रमित गरेर जुन बसेका छन्, जसले भनेको मतलब यो नदी विकास जमिनमा बसेका छन्, हाम्रो विनम्र अनुरोध छ यो टोखाको विकासमा, टोखाको समुन्नत र समृद्धको यात्रामा यहाँहरूको पनि मुख्य भूमिका रहनुपर्छ, हुनुपर्छ भन्ने सन्दर्भको विषयलाई हामीले आत्मसात गरेर उहाँहरूलाई अनुरोध गरेर उहाँहरूले स्वस्फूर्त रूपमा भत्काइरहनु भएको छ। अस्ति मात्रै हामीले वडा नम्बर 11 मा भत्कायौँ र यसैको उदाहरणस्वरूप आज पनि हामी यो सामुदायिक भवन भत्काउँदैछौँ। यसरी चाहिँ भनेको यो ठाउँलाई सुन्दर बनाउने, सफा र स्वच्छ बनाउने, कम्ती पनि आकर्षण बनाउने हैन, कम्ती पनि हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले टोखा छिर्दाखेरि अत्यन्त सुन्दर रहेछ भन्ने किसिमको अनुभूत गराउने खालले हामीले यो अभियान चालिरहेका छौँ। र यो अभियानमा सबै के अरे महानुभावहरू, अभियन्ताहरूले साथ दिइरहनु भएको छ। आज विशेष गरी नेपाल प्रहरी, टोखा नगरपालिकाका के अरे नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिङ्गो विभिन्न समाजसेवीहरू, राजनीतिक दलका मित्रहरू लगायत सिङ्गो जनप्रतिनिधि कर्मचारीहरूको साथ सहयोगमा हामी अभियानका साथ अगाडि बढिरहेका छौँ र आजको यसैको ज्वलन्त उदाहरण यो भवन हामी भत्काउनुतिर लागेको छौँ। यसमा सबैले साथ दिनुभएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। यसरी नै विकास गर्ने हो, विकासमा हामी लामबद्ध हौँ, एकताबद्ध हौँ, त्यही नै म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।